सरलाई नै सोध्छु, यो एकातिर बिजेपी बडा होइन ठुलो न ठुलो पार्टी, अर्कोतिर त्यस्तै के अरे टिएमसी, अर्कोतिर काङ्ग्रेस, तिनवटा राष्ट्रिय पार्टीहरू बिचमा तपाईँहरू आफै जानी जानी किन पिसिनु चाहनुभयो सर?
अब यसको भाइलाई क्वेसन भाइले राम्रो सोध्नु भयो कि यसको ब्याकग्राउन्ड अलिकति दिन्छु कि। अब हुन त भाइहरूलाई थाहै छ ब्याकग्राउन्ड है। यसमा यो हाम्रो जहिले पनि हाम्रो जातिको या मुद्दाको विषयमा हामीले अरूमाथि भरोसा गर्दै थिएँ, धेरै सालदेखि भाइले देख्नु भएको छ है। अनि अरू पार्टीमाथि भरोसा गरेर या अरू पार्टीसँग मिलेर मुद्दालाई माच्दै थिए। अनि त्यसमा एउटा चेन्ज आउनुपर्छ, हामी आफ्नो एउटा खुट्टामा उभौँ भन्ने एउटा प्रयास गर्ने हामीले धेरै अगाडि सुरु गरेका थिएँ। अनि त्यसमा all party meeting, all civil सोसाइटीको हाम्रो जति पनि यताको तपाईँहरू मिडियाकोहरूलाई पनि हामीले सामेल गरेर एउटा प्रयास हामीले सुरु गरेको थियौँ हो। तर त्यो प्रयासमा के भयो, हाम्रो एउटा चिज हामीले देखे, यो हाम्रो यहाँको क्षेत्रीय पार्टीहरू आफ्नो खुट्टामा उभिनु सक्दैन रहेछ है। अनि एउटा कन्सेन्सस क्यान्डिडेटको लागि हामीले जेन्युनली ट्राई गरेँ, तर त्यसमा पनि अलिकति ढाकछोप गरेर लोक एउटा पोलिटिक्स खेलेर अन्त लास्टमा चाहिँ यो या चाहिँ यो ठुलो बिजेपीपट्टि गयो या टिएमसीपट्टि जाँदो रहेछ यहाँको पार्टी क्षेत्रीय पार्टीहरू है, या कुनै राष्ट्रिय पार्टीपट्टि जाँदो रहेछ। अनि हामीले अरूमाथि डिपेन्ड गरेर होला यत्रो वर्ष हामीले आफैले केही छिन्नु पाएन हो, आफ्नो मुद्दा हामीले हासिल गर्नु पाएन। तर इतिहास तपाईँहरूले दोहोऱ्याउनु भयो भने जहिले पनि हामीले आफ्नै कोहीमाथि डिपेन्ड नगरेर आफैले हामीले प्रयास गरे, आफैले एउटा आन्दोलन गरे, हामीले केही न केही हासिल गरेर लाएको छौँ। तर यो डिपेन्डेन्सी गर्ने, अन्त हामीले यो डिपेन्ड गर्दा चाहिँ के हुँदो रहेछ, उनीहरूले हामीलाई टेक फर ग्रान्टेड गर्दो रहेछ। फेरि हाम्रो यो लाचारपन, यो हेल्पलेसनेसको उनीहरूले फाइदा उठाउँदो रहेछ। उनीहरूले हाम्रो पार्टीलाई सपोर्ट गर्यो भनेर यो गोर्खाहरूलाई हामीले रिपे गर्छौँ भन्ने त्यो कदापि छैन रहेछ। अन्त यो त अब बिजेपीले त तपाईँहरूलाई थाहै छ 15 सालमा देखाइदियो। टिएमसीले त अभियसली हाम्रो मुद्दै कुल्चाएर हिँडेको छ, टिएमसीसँग मिल्नेहरूको त अब कुरा पनि नगरौँ, त्यो के फाइदै छैन है। अनि यो हाम्रो चाहिँ के एउटा डाइलेमा हुँदो रहेछ कि एउटा नेरेटिभ खेलाउँदो रहेछ, ला टिएमसीले जित्छ होला भनेर यतापट्टि सपोर्ट गर्नुहुन्छ, यतापट्टि सपोर्ट गरेर हामी लाचार भएर त्यहाँबाट हामीलाई यिनीहरूले हेलचेक्रा गर्नु थाल्दो रहेछ। अब हेलचेक्राको त तपाईँहरूलाई अस्ति शिलङ, अस्ति सिक्किमको बिजेपी प्रभारी जयसवालज्यूले जुन चाहिँ भन्नुभयो, के अरे त्यो यो गोलेलाई पनि जेल हाल्नुपर्छ, त्यति साह्रो अपमानित गर्यो है। अन्त सिक्किममा जुनै पार्टीले जतिसुकै सिट जितोस्, गभर्मेन्ट चाहिँ हामीले फर्म गर्छ। त्यसको मतलब हामी यिनीहरू बिक्रीमा छ, यिनीहरूलाई हामी किन्छौँ, यिनीहरू लिलाम हुन्छ। अन्त त्यो उसले जयसवालजीले त्यो भनेको 2 दिन बाद दार्जिलिङमा राजु विष्टले उसको पार्टीको झन्डा एउटा हाम्रो लोकल पार्टीको काउन्सिलरहरूलाई पक्रायो हो। त्यो जस्ट 2 दिन पछाडि त्यति साह्रो ब्लेटेन्ट उनीहरू, यति साह्रो उनीहरू उयो गर्दैछ। त्यहाँबाट अहिले नड्डाजी आएर, ऊ त बिजेपीको जयसवाल त र पनि सिक्किमको प्रभारी मात्रै थियो जयसवाल, यो नड्डाजी त अल इन्डिया बिजेपीको एउटा ठुलो पार्टीको प्रेसिडेन्ट हो। उसले सिधा स्पष्ट भन्यो, क्षेत्रीयता रिजनलिजम भन्ने टु मच भयो, भनेको मतलब अब यसलाई खतम गर्नुपर्छ भनेको। अनि यही चिज चाहिँ हामीले यहाँ नहोस् भनेर हामी चाहिँ आफ्नो खुट्टामा दरिलो उठ्नुपर्छ, आफ्नो स्वाभिमान हामी आफैले बचाउनुपर्छ, हामी आशावादी हुनुपर्छ, तर आफैमाथि आशावादी हुनुपर्छ भनेर चाहिँ हामीले एउटा प्रयास गरेका थिएँ। त्यसमा कन्सेन्सस क्यान्डिडेट निकाल्नु खोजेका थिए, तर त्यसमा पुरा बाधाहरू दियो, पुरा पोलिटिक्सहरू भयो। यहाँको पोलिटिकल पार्टीको लिडरहरू पल्टी खाँदो रहेछ। अब उनीहरूको सपोर्टरलाई उनीहरूले के जवाब दिन्छ त्यो मलाई थाहा छैन, त्यो उनीहरूकै सपोर्टरहरू नै बिचराहरू कन्फ्युज भइरहेको होला है। किनभने सपोर्टरहरू तपाईँ हामी जस्तै जातिको लागि नै भन्नेहरू छ। र मैदानमा रह्यो बन्दना बहिनी। अब बन्दना बहिनीको विषयमा त मैले केही ज्यादा भन्नु पर्दैन, किनभने तपाईँहरू सबैले देखिरहेको छ उहाँ एउटा ऊ त पोलिटिक्समा आउँदिनँ पनि भन्ने मान्छे हो। बहिनीलाई होइन बहिनी तिमी जस्तो मान्छे चाहिँ हामीलाई चाहिएको छ, अहिले निड अफ the our छ।
हो। यो हाम्रो जब यो जाति नै मासिएर गयो, जाति नै बिलिएर गयो भने त्यहाँबाट के चाहिँ गर्नु, बादमा रोएर त फाइदा छैन रिपेन्ट गरेर। र अहिले नै हामीले प्रयास गरौँ भनेर बहिनीलाई पनि मैदानमा उतारेको, बहिनीलाई कन्सेन्सस क्यान्डिडेटमा उतारेको थिएँ। अरू कोही राम्रो कोही कन्सेन्सस क्यान्डिडेट पपुलर डिमान्डमा आएको भए अभियसली ऊ स्टेप डाउन गर्ने थियो, तर अब अहिले मैदानमा उही रह्यो। र हामी चाहिँ त्यही भन्दैछु, अब बहिनीलाई योपालि चाहिँ एउटा यस्तो खालको टाइम आएको छ, एउटा हिस्टोरिक डिफाइनिङ मोमेन्ट हो हाम्रो भारतीय गोर्खाहरूको इतिहासमा। यति बेला हाम्रो मान्छेहरूले ब्यालेटमा भोट दिएर आफ्नो फ्युचर डिसाइड गर्नुपर्छ, किनभने यो इलेक्सन जस्ट एउटा एमपीको इलेक्सन होइन। यो इलेक्सन मोदीले जुन चाहिँ हाम्रो लोकतन्त्रलाई खत्तम गर्दैछ त्यसलाई बचाउनु लागि पनि होइन। हाम्रो चाहिँ बेसिकली हाम्रो जाति नमासियोस् भन्ने र हाम्रो जाति आफ्नो खुट्टामा दरिलो उभ्नु सक्छ भन्ने एउटा इलेक्सनलाई लिएर तपाईँहरू घुम्नुहोस्, जुनै पार्टीमा पनि घुम्नुहोस्, जुनै पार्टीले के सहुलियतहरू दिँदैछ भने लिनुहोस्, केही छैन। तर भोटे बुथमा जाँदाखेरि, पोलिङ बुथमा जाँदा भोट दिँदा चाहिँ सोचेर सम्झेर दिनुहोस्, त्यति मात्रै हो।
बन्दना दिदी, अहिले विकल्प खोजिरहेको बेलामा मान्छे तृणमूलसँग पनि खुसी छैन, बीजेपीसँग पनि खुसी छैन, काङ्ग्रेस त अब भर्खर सुरु हुँदैछ, हराइसकेको छ काङ्ग्रेस। यतिखेर एउटा राम्रो विकल्प चाहिँ जनताले खोजिरहेको बेलामा तपाईँहरूले चाहिँ सहमति बनाउन सक्नु भएन, किन?
हामी त गएकै हो, ओपन मिटिङ राखेको। जब यो इलेक्सनको चल्दै थियो हामीले दार्जिलिङमा पनि मिटिङ राखेको, हामीले विमल गुरुङज्यूले बोलाउनु भएको मिटिङमा पनि गएको, एउटा कन्सेन्सस क्यान्डिडेट, त्यसमा मेरो क्यान्डिडेचर हुनुपर्छ भन्ने केही पनि त्यस्तो थिएन। त्यही हो अघि दाजुले भन्नुभएको जस्तो हामीले चाहिँ गोर्खाको स्वाभिमान बचाउनुपर्छ, क्षेत्रीयता बचाउनुपर्छ। किनभनेदेखिको अहिलेको टाइममा डिक्टेटरसिप हेर्नुहोस्, अब अहिले गभर्मेन्ट अफ इन्डिया जुन चाहिँ सेन्ट्रल गभर्मेन्ट छ उनीहरूले भनिरहनु भएको छ यो अब it's too much होइन, अब यो देशभरिको क्षेत्रीयता चाहिँ हटाएर वान सिङ्गल पोलिटिकल पार्टी हुनुपर्छ भनेर, that means अब त्यो किङसिप आयो, डिक्टेटरसिप आयो। अन्त त्यो कुराहरू हुँदै हुँदै हाम्रो रिजनमा त झन् पहिलादेखि नै थियो। मैले पनि इनफ्याक्ट 19मा राजु विष्टज्यूलाई सघाएकै हो, किनभनेदेखिको हामीले त्यो समय यस्तो थियो कि हामीलाई टिएमसी गभर्मेन्टले कुल्चिरहेको, यता क्षेत्रीयताको कुरै नरहेको, त्यति बेलाको सिजनमा चाहिँ हामीले बीजेपीले चाहिँ हाम्रो मुद्दालाई अगाडि बढाइदिन्छ। एटलिस्ट योपालि अब दुई टर्म्स त नन गोर्खा मेम्बर्सहरू दिनुभयो है, नन अब हाम्रो कम्युनिटी दिनुभयो, उनीहरूले फिक्सिङ गर्छ, यहाँको लिडरहरू गएर दिल्लीमा फिक्सिङ गर्छ, अनि उनीहरूको फिक्सिङमा उनीहरूले लिएर आएर यसलाई चाहिँ लिडर बना भन्दा हामी मान्नुपर्ने। अनि 19मा पनि हामीले सोच्यौँ ठिकै छ, योपालि हामीलाई अलिक प्रेसर छ, किनभने भर्खर 17को अनि इमिडिएटली यतापट्टिको तपाईँको इलेक्सन आइगयो, एमपी इलेक्सन 19 आइगयो। त्यति बेला चाहिँ हामीले सघाउनुपर्छ, किनभने योपालि चाहिँ नेपाली भाषी गोर्खा व्यक्ति कहीँको पनि होस् अल इन्डियाको, किनभने डेमोक्रेटिक राइट हो मान्छेको, कहीँको कहीँ पनि कन्टेस्ट गर्न सक्छ। ठिकै छ, गोर्खा व्यक्ति चाहिँ आउनु भएछ र अब उसले चाहिँ गएर घरमा हाउसमा केही बोल्छ, किनभने पहिलाको मान्छेहरूलाई त मतलबै थिएन नि त, पहिलाको हामीले भेटेकै हो एमपीहरूलाई, उनीहरूसँग त मतलबै थिएन, केही रिजनै थिएन उनीहरूको। तर अहिलेको सिचुएसनमा चाहिँ त्यसरी हामीले उहाँलाई हेल्प गऱ्यो। खै त 5 इयर्समा पनि केही पनि भएन त, 5 इयर्समा एउटा हाउसमा गएर एउटा प्रोटेस्ट गर्नु सक्नु पऱ्यो, चिच्याउनु पऱ्यो, कन्स्टिट्युसनल राइट भन्नु पऱ्यो, हाम्रो डिमान्ड मुद्दा, अरे नदिए पनि नदियोस् त ट्राई त गर्नु पऱ्यो नि त होइन। ट्राई गर्यो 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 भने किन इम्पोसिबल छैन। हामी भारतको यो के अरे सिटिजन हो, हामी भोटर हो, अनि हाम्रो राइट्स छ, हाम्रो एउटा ह्युमन राइट्स छ, हाम्रो एउटा सिटिजन राइट्स छ, सिभिल राइट्स छ होइन, हाम्रो एउटा सोसियल राइट्स छ, अनि हामीले पनि त पार्टिसिपेट गर्नु पाउनु पर्यो। अनि हामीले भन्दै भन्दैनौँ, बोल्दै बोल्दैनौँ, त्यहाँ गएर टाइम पास गर्नु गएको हो कि पैसा कमाउनु गएको हो कि के गर्नु गएको। त्यही कारणले गर्दाखेरि चाहिँ we are not happy. अब रिजनलिजम कसरी खतम गर्दैछ भन्दाखेरि जिएनएलएफको यति ठुलो पार्टी, पोलिटिकल पार्टी, पहिला एक समयमा उहाँहरूको रुल थियो, उहाँको जेनरल सेक्रेटरीलाई उनीहरूकै झन्डामा किन उठाएन, उनीहरूकै झन्डामा किन उठाउनु बाध्य भएन? त्यति बेला पनि त छोप्यो त। अघि दाजुले भन्नुभएको जस्तै म्युनिसिपालिटीको चेयरम्यानलाई त के अरे काउन्सिलर्स होइन, काउन्सिलर्सहरूलाई त किन्यो, अब यो पञ्चायतहरूलाई पनि त्यस्तै गर्छ। अन्तखेरि त्यस्तो भनेर हामीलाई कम्ती कम्ती गर्नु खोजेको नि त, उनीहरूको ब्यानरमा उठेर नै एमएलए हुनुपर्ने, किन उनीहरूको रिजनल पार्टी त्यत्रो ठुलो थियो भने त उनीहरूको पार्टीमा कन्टेस्ट गरेको भए त जित्थ्यो नि त। अन्त यो चाहिँ के हो? यो चाहिँ क्या पैसाको खेल हो? यो चाहिँ बा हामीलाई हेपेको, यो चाहिँ बा के गरेको? अन्त यो सबै कुराहरू देख्दाखेरि
कुनै पनि पोलिटिकल पार्टीले अब त्यो त गर्छै गर्छ, त्यसो गर्दाखेरि चाहिँ हामीलाई लस चाहिँ के हुन्छ?
हाम्रो जाति आज हामी यहाँनिर चाड मनाउनु आयौँ पहिलो वैशाख 2021 को, यो सबै रहँदैन हाम्रो भाषा, ए सरी 81को, 2081को यो सबै रहँदैन, वेशभूषा रहँदैन, हामी रहँदैनौँ यहाँनिर। हाम्रो जुन चाहिँ कन्स्टिट्युसनल राइट पाएको भाषा छ त्यो पनि रहँदैन। बेङ्गलको अफिसियल ल्याङ्ग्वेज त रहेकै छैन, किनभने अहिले जहाँ पनि बोर्ड हेर्नुहोस् त बङ्गलामा, जहाँ पनि हामी कति विरोध गर्छौँ, कति लेख्छ, कति जग्गाको हटाउँछ। एउटा सानो भाइले पनि होइन, एउटा उसको उयसले, हामी त नेपाली मान्छे हो, नेपाली भाषी हो, गोर्खा जाति, अनि हामीले त्यो बोर्डलाई के बुझ्नु, त्यहाँ साइन बोर्डलाई या त इङ्ग्लिसबाट लेख्नु पऱ्यो, लेखेको हुनु पऱ्यो, किनभने हाम्रोमा हाइएस्ट लिट्रेसी रेट छ। हाम्रो यहाँको पहाडको चिया कमानमा काम गर्नेहरू आमा बाउहरूले एक्स्ट्रा काम गरेर सुँगुर बाख्रा पालेर पनि नानीहरूले इङ्ग्लिस स्कुल पढाएको छ। सबैले इङ्ग्लिस बुझ्छ, सबैले नेपाली भाषा बुझ्छ होइन, उनीहरूले आफ्नो त्यो that will remove. अन्त एक समयमा यस्तो सिचुएसन आउँछ कि अब तपाईँले देख्नुभयो त 5 डेसिमल पनि होइन, 5 डेसिमल जस्तै अब त्यो के अरे पर्जापट्टा मालिकाना हक, maximum number of the population हाम्रो गोर्खा जातिको पपुलेसन कमानतिर छ, वनबस्तीतिर छ, उनीहरूलाई पनि त्यहाँबाट सेनिटाइज गरेर 5 डेसिमलमा उनीहरूको 1 एकड जमिन छ, 5 डेसिमल चाहिँ तपाईँलाई राइट्स दिन्छ अरे। अन्त त्यो सबै गरेर त कहाँ जानु अरू मान्छे, पारी तर्नु, के अरे यो टिस्टा तर्नु। अनि
त्यो चाहिँ जमिनलाई लिएर सरकारले षड्यन्त्र गरेकै हो?
षड्यन्त्र गरेकै हो एकदम 100।
कस्तो यसको नेचर कस्तो छ यो षड्यन्त्रको,
यो षड्यन्त्रको नेचर भयङ्कर गम्भीर छ। यहाँनिर टोटल यो एरियालाई बङ्गाली बेङ्गली उनीहरूको आफ्नो रिजन बनाउन चाहन्छ स्टेट गभर्मेन्टले, बीजेपीले चाहन्छ उनीहरूको बनाउन चाहन्छ। यो जग्गा चाहिँ हाम्रो हो, त्यहाँनिर चाहिँ प्रब्लम छ। अब भन्नुहोस् त, तपाईँको सपोज 10 डेसिमल जमिन छ अरे, तपाईँले 100 सालदेखिको त्यहाँ बस्दै आउनु भएको छ, लिगेसी छ तपाईँको, तपाईँको पुर्खाहरू त्यहाँनिर दफनाइएको छ, तपाईँको उयोहरू छ त्यहाँनिर, सबैको अस्तित्व छ। त्यो जग्गामा चाहिँ आएर एउटा गभर्मेन्टले 5 डेसिमल जमिन, किनभने हामीले मालिकाना हक दियो भनेको त सम्पूर्ण जमिनको मालिक त हामीलाई बनाऊ भनेको नि त। अन्त हामीले एक्सेस पनि मागेको छैन, कम्ती पनि मागेको छैन होइन, हाम्रो जति छ त्यति देऊ भनेको नि त। त्यो हजुर
अच्छा, यही सन्दर्भमा तपाईँले जुन कुरा उठान गर्नुहुँदैछ, राजु विष्टले यो पनि भन्नुभएको छ कि अब नयाँ ऐन लागू हुँदैछ, 5 डेसिमल जमिन तपाईँहरूले नथाप्नुहोस्, केन्द्रबाट नयाँ ऐन लागू हुन्छ, जसको जति जमिन छ त्यो चाहिँ स्पिचमै भन्नुहुँदैछ, तपाईँले सुन्नुभयो नि यही हिजो
कहिले कहिले स्पिचमा भनेर हुँदैन नि, कहिले
भाइ यस्तो छ कि
आज होइन, उहाँले जुन कुरा उठान गर्नुभएको छ, भन्नुभएको
हुँदैन नि।
त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
छ, उहाँले भन्नुभयो नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ भनेर।
हामी त विश्वासै गर्दैनौँ।
भाइ यस्तो हो कि राजु विष्टज्यूलाई तपाईँहरूले विश्वास गर्नुहुन्छ भन्नुहोस् है, होइन?
होइन, उहाँले होइन, हामीले विश्वासको कुरा आएन नि, उहाँले चाहिँ जुन तपाईँले माग गर्नुभयो, कुरा उठान गर्नु भइरहेको छ,
तपाईँहरू एउटा यहाँनिर
होइन, उहाँले एउटा नेरेटिभ त बनाइरहनु भएको छ।
यो ऐन चाहिँ
नेगेटिभ बनाएर के हुन्छ?
यसलाई कसरी हेर्नुहुन्छ भनेर नि।
उनीहरू बोलिदिनुमा एक्सपर्ट छ बीजेपी पार्टी है। अनि रह्यो अब राजु विष्टज्यूको तपाईँहरूले भन्दैछ, राजु विष्टज्यू त्यो पार्टीमा कोही पनि होइन हो। इनफ्याक्ट 5 साल अगाडि जब विमल गुरुङजीहरू, हाम्रो मन घिसिङहरूज्यूहरू गएर राजु विष्टलाई यहाँ क्यान्डिडेट बनाएर ल्याए नि, त्यो दिन म पुरा दुःखी भएँ। किनभने हाम्रो यहाँनिर यत्रो 17 लाखको इलेक्ट्रोल भएको पपुलेसनमा हामीले एउटा मान्छे पनि पाएन भनेर। त्यो म दिल्लीमा काम गरेँ, दिल्लीमा ऊ पनि दिल्लीमा काम गर्थ्यो रहेछ, राजु विष्ट पनि जेपी अग्रवालज्यूको कम्पनीमा हो, सूर्यको कम्पनीमा ठुलो पदमा रहेछ है। मैले कहिले, म सबै जाति सङ्गठनहरूसँग जोडिएको थिएँ दिल्लीमा हो, मैले कहिले उसको अनुहार कहीँ पनि देखेन। एउटा हुन्छ नि, एउटा नेपाली सोमै आएर गीत मात्रै सुनेको हो नि, त्यति पनि मैले देखेन। अन्त ऊ कोही जातिकै मान्छे थिएन, उसको खालि क्वालिफिकेसन थियो, ऊ सूर्यको जेपी अग्रवालज्यूको कम्पनीको एउटा सिनियर अफिसर हो भनेर। त्यतिमा उसको के क्वालिफिकेसन थियो र उसलाई गोर्खा जाति रिप्रेजेन्ट लायो यहाँनिर? न जातिको लागि काम गरेको, न ऊ यहाँको भूमिपुत्र हो, न उसले गोर्खाल्यान्ड भट्याउने मान्छे हो। र पनि त्यति बेला बीजेपीले कमसेकम मेनिफेस्टोमा चाहिँ पिपिएस र 11 जनजातिको हाल्यो। पिपिएस चाहिँ उनीहरूले प्राइभेटली चाहिँ त्यो भने अरे लिडर, हाम्रो जाने लिडरहरूलाई कि यो चाहिँ हामीले बङ्गालको इलेक्सन हेरेर लेखेको, तर यो चाहिँ गोर्खाल्यान्ड हो, यो 5 सालमा यो 100% तिमीहरूको दिन्छु भन्यो। न 11 जनजाति दियो, न पिपिएस दियो। अब अहिले 5 डिसेम्बरको प्रजापट्टामा यहाँ दार्जिलिङमा ग्राउन्ड जिरोमा उभिएर बन्दना बहिनी र प्रताप भाइहरू अनि उनीहरूको चाय सुरक्षा समितिहरूले त्यसलाई ममता ब्यानर्जीलाई च्यालेन्ज दिएर त्यसलाई होल्डमा राख्नु सक्यो हो। त्यसमा उसले एउटा पोलिटिकल इस्यु बनाएर यसरी हामी पनि के ल्याउँदैछु। अरे टी बोर्डको त मेम्बर उही हो, टी बोर्डको मेम्बर हो। अस्ति स्मल यहाँ टी ग्रोजहरूलाई कस्तो एउटा घातक एउटा सर्कुलर निक्लेको थियो कि उनीहरूको टी चाहिँ ल्याबोरेटरी टेस्टेड भए मात्रै पास हुन्छ भनेर।
है। अब त्यो सानो हामीलाई सानो मुद्दा लाग्छ, तर स्मल ग्रोवर्सहरू, टी गार्डन ग्रोवर्सहरूको नर्थ बेङ्गलमा एउटा लार्ज चङ्क छ, उनीहरूलाई एफेक्ट गर्ने हुँदाखेरि त्यति बेला राजु विष्टज्यू बोल्नु भएन। हामीले त एउटा कर्पोरेटको मान्छेलाई यहाँनिर एउटा ट्रेनिङ दिएर एउटा नेता पो बनाएको छु हो। हाम्रो मुद्दा त यति एक इन्ची पनि सरेको छैन। र मैले त्यही भनेको अघि, मुद्दा चाहिँ सर्छ, जाति बाँच्छ जब हामी आफ्नो खुट्टामा उठ्छौँ, हामी एकत्रित हुन्छौँ। र हाम्रो अहिले यो प्रयास सुरु भएको छ, यो प्रयास एउटा मुभमेन्टमा बनिएर जान्छ अनि त्यसमा हामी सबै जातिप्रेमीहरूलाई हामी अँगाल्छौँ हो, हामी इन्क्लुजिभ हुन्छौँ।
तर अब बन्दना राईलाई तपाईँहरूले उठाउनु भएर चाहिँ भोटमा चाहिँ तृणमूललाई नै सहयोग पुर्याउन कोसिस गर्यो भन्ने किसिमको नेरेटिभ पनि त बनिरहेछ नि त।
अनि होइन भाइ, योपालिको इलेक्सन यस्तो भयो कि धन्न अब गुड लक पनि भनौँ है, हामीलाई त्यो मतलब थिएन तृणमूलले जितोस् कि बीजेपीले जितोस्, हामी चाहन्छौँ यो दुईजना हारोस् हो। तर एउटा इन्डिपेन्डेन्टले जित्ने एउटा उम्मेद कम्ती नै छ है। तर अब स्ट्याटिस्टिकली अहिले हेऱ्यो भने नर्मली दार्जिलिङको लास्ट इलेक्सनलाई त युनिपोलर कन्टेस्ट भनेको थियो इलेक्सनको पण्डितहरूले, कि एउटै पार्टीले जित्यो सर बनाएर लग्यो भनेर हो, युनिपोलर। त्यसको अगाडि जति पनि पोलर हुन्थ्यो बाइपोलर हुन्थ्यो, बाइपोलरको अगाडि त्यो टिएमसी भर्सेस बीजेपी हो, त्यसको अगाडिको हाम्रो लोकसभा पोलहरू ट्राइपोलर तिनजना। तर योपालि फोर कर्नर कन्टेस्ट हुँदैछ, किनभने योपालि पानी सङ्लियो हो, पानी सङ्लिएर योपालि के हुँदैछ, एउटा बीजेपी छ, बीजेपी एन्ड एलाइज क्षेत्रीय पार्टी जो नेताहरू गएको छ, सपोर्टर्स गएको छ छैन त्यो हामीलाई थाहा छैन, त्यो इलेक्सनको रिजल्टले मात्रै बताउँछ। अनि अर्कोपट्टि छ टिएमसी र भागो प्रमा भन्ने हाम्रो लोकल अनित थापाज्यूको पार्टी है, उनीहरूको माथि के लालचना छ के छ त्यो सबै तपाईँलाई थाहै छ, कति सपोर्ट उनीहरूको हुन्छ पहाडमा त्यो तपाईँहरूलाई थाहै छ है। त्यहाँबाट थर्ड छ अहिले इन्डिया एलायन्स मुनिस तामाङज्यू र हाम्रो पार्टीले सपोर्ट गरेर है। अन्त फोर्थ जुन चाहिँ भ्याक्युम छ नि त्यसमा अहिले बन्दना राई छ। त्यो तपाईँहरू मिडियामा छ, तपाईँहरूले पनि त जज गर्नुहुन्छ, तपाईँहरूको पनि सिक्स सेन्स छ हो। अन्त यो फोर कर्नर कन्टेस्टमा चाहिँ के हुन्छ, यो 17 लाख भोटरमा नर्मली 12 लाख जस्तो भोटरले भोट गर्छ हो। अब त्यो चार वे स्प्लिट भयो भने त it is anybody's game. पहिला त हामीले भन्थ्यो हामी हारेर पनि जित्छौँ, किनभने हामी पहिला जितेर पनि हार्थ्यो भन्थ्यो कि, तर अब अहिले त गेम चेन्ज भयो, अहिले त फोर कर्नर कन्टेस्टमा एनिथिङ is possible. अन्त योपालि हाम्रो जनताले राम्ररी बुझेर भोट चाहिँ राम्ररी हाल्यो भने तपाईँकै छोरी representing woman power, representing youth power, representing मुद्दा, उसलाई तपाईँले पार्लियामेन्टमा पठाउनु सक्छ। अनि बन्दना पार्लियामेन्टमा गएको चाहिँ एउटा भाषण दिनु गएको होइन, दामी बोल्यो भन्ने होइन। त्यो दामी बोल्नु त हामीले जसलाई पनि हामी तपाईँलाई जसलाई हामी पठाए पनि हुन्छ, हामी लेखेर दिन्छौँ भाषण, त्यो भाषण 2 मिनट 3 मिनट 0 आवरमा पढ्नु मात्रै हो, त्यसको केही महत्त्व छैन। बन्दना राई पार्लियामेन्टमा गयो भने चाहिँ त्यो चाहिँ तपाईँले सोच्नुहोस् आन्दोलन सुरु भयो भनेर, मुद्दाको आन्दोलन।
दिदीलाई एउटा क्वेसन गरौँ।
म अघिको भएको भन्छु ल, राजु विष्टज्यूले के भन्नुभयो अरे अहिले बोल्नु हुँदैछ स्पिचमा, म उहाँलाई भन्छु while he was sitting MP होइन, ऊ एमपी हुँदाखेरि यो चिया बगानको मान्छेहरूको सुरक्षा किन गरेन? उनीहरूको 176 रुपियाँ रोजगारी थियो, मिनिमम वेजमा किन बोलेन? ऊ टी बोर्डको मेम्बर थियो, उनीहरूको मेन्टेनेन्स, उनीहरूको फ्रेन्च बेनिफिट्स सबै के अरे गभर्मेन्टले यो इन्डस्ट्रियलिस्टहरूले थिचोमिचो गर्दाखेरि, क्यापिटलिस्टहरूले थिचोमिचो गर्दाखेरि किन हेरेन? अनि म यो भन्छु 5 डेसिमलमा हामीसँग किन जोइन गरेन? 5 डेसिमलमा एउटा फोन गरेर पनि सोध्नु भएन त हामीलाई, बन्दना बहिनी 5 डेसिमल यस्तो भएको रहेछ, हाम्रो सपोर्ट छ तक पनि भन्नु भएन। भाषण दिएर हुँदैन नि, गरेर देखाउनु पर्छ। हामीले त गरेको छ नि त, हाम्रो त कर्म छ। अनि त्यो अहिले म भोलि के गर्छु पछि के गर्छु भनेर मात्रै हुँदैन नि, गरेर चाहिँ देखाउनु पर्यो। तपाईँले 5 इयर्सको रिपोर्ट कार्ड देखाउनुहोस् न, के के काम गर्नुभयो। अब म त मेरो रिपोर्ट कार्ड के हेर्नु छ, जनतालाई थाहा छ कति के काम गरेको छ भनेर। तर म त्यो आधारमा भोट माग्नु आएको होइन नि त, म त यो आधारमा भोट माग्नु आएको कि हामीलाई चाहिँ अन्याय हुँदैछ। अनि यो 5 डेज यिनीहरू जब राजु विष्टज्यूलाई ऊ टी बोर्डको मेम्बर थियो भने हाम्रो मान्छेको यहाँको मिनिमम वेज 450 हुनुपर्थ्यो आजको दिनमा।
उसले प्रोटेस्ट गर्नु पर्थ्यो, उसले हाउसमा बोल्नु पर्थ्यो, उसले ऊ पनि उनीहरू पनि स्टेक होल्डर हो, किनभने उनीहरू टी बोर्डकोहरू हो, बङ्गालमा मात्रै छैन नि त यो कुरा त, स्टेटले मात्रै उनीहरूलाई त प्रेसर गर्नु पऱ्यो नि त गभर्मेन्टलाई, किन बोलेन त्यति बेला चाहिँ? अन्त अहिले आएर हावा पनि भाषण फुकेर त हुँदैन होइन। भाइलाई म रिगार्डै गर्छु, हामीले दाजुले भन्नुभएको जस्तो मैले पनि कहिले पनि देखिनँ दिल्लीमा दाजु हामीले 17 गरेँ होइन, त्यसको अगाडि अगाडि कतिवटा थुप्रो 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 कामहरू हामीले गरेँ।
म त धेरै साल
उहाँलाई त एक दिन पनि देखेन 17को आन्दोलनमा त्यहाँ फिल्डमा हामीले दिल्लीमा हामी 10,000 10-10 हजार जनता फिल्डमा थियो, एक दिन पनि आएर त्यहाँनिर उहाँले पानी बाँडेको जस्तो पनि लागेन मलाई त, एक दिन आएर स्पिच दिनुभएको जस्तो पनि लागेन। त्यो अब यो हावा हावाको त्यो गेम प्लानहरू हावा हावाको टाइपले भनिदिन्छ नि, अब उनीहरूले म यो गर्छु म त्यो, हामी चाहिँ पत्याउनेवाला छुइनँ, गरेर देखाउनु पऱ्यो नि तपाईँले। 11 एसटी कम्युनिटीको कहाँ गयो त? 11 एसटी त छिराउँछु भनेको नि त उसले त। लु पहिला त जसवन्त सिंहलाई हामीले 2017मा हाम्रो मान्छेलाई दार्जिलिङ आलुवालिया सरलाई हाम्रो मान्छेलाई दार्जिलिङमा 2017को आन्दोलनमा गोली ठोकी ठोकी मार्दैछ बङ्गाल सरकारले भन्दाखेरि हामी उसको घर अगाडि घेर्नु जाँदाखेरि घरभित्रबाट ननिस्केको, पुरा प्रोटोकल पुलिस प्रोटेक्सनमा निस्केको। त्यस्तो एमपी हामीलाई चाहिन्छ? तपाईँहरूले भन्नुहोस् न, अब अहिले दुनियाँभरको भाषण दियो, I contact जनतासित गर्नु सक्दैन, 10-10वटा पुलिस लिएर हिँड्छ। जनतासँग के को डर? तपाईँको द्वारमा आएर मैले भोट माग्दैछु भने तपाईँको द्वारमा आएर मैले तपाईँको काम गर्नुपर्ने पनि त मेरो क्षमता हुनु पर्यो नि त। अन्त this is all reason कि हामीले चाहिँ अब चाहिँ विश्वास गर्दैनौँ,
15 साल भाइ बीजेपीले हामीलाई धोका दियो भन्छु है।
कम्ती होइन।
त्यसमा 5 साल त उनीहरू अपोजिसनमा थियो सेन्टरमा होइन, जसवन्त सिंहको टाइममा। तर पनि बिल त पेस गर्नु सक्ने थियो नि त बीजेपीले, if they were committed. Anyway त्यो छोडिदिउँ। त्यसको बादमा 10 साल आलुवालियाले पनि गोली नै दियो है। राजु विष्टलाई लिएर आयो, किन लिएर आयो त्यो नेताहरूले नै जानोस् जसले बेला लाएको। मेरो तर्फबाट त राजु विष्ट भन्ने क्यान्डिडेट त मेरोमा त फिगर पनि गर्ने थिएन जातिको लागि। एउटा कर्पोरेटमा काम गर्ने मान्छे जो जातिको लागि कहिल्यै उत्रेको छैन मैदानमा, जो चाहिँ जेपी अग्रवालजी भन्ने उहाँ पद्मश्री हुनुहुन्छ, उहाँको ब्याकग्राउन्ड तपाईँहरूलाई सबैलाई थाहै छ होला हो। उहाँको कम्पनीमा काम गर्ने मान्छेलाई किन यहाँ लिएर आयो हो? अनि उसले के गर्यो, यो 5 साल हाम्रो फ्रस्ट्रेटिङ बनायो। मतलब यो सेसनमा हुन्छ, अर्को सेसनमा हुन्छ, अर्को सेसनमा हुन्छ, एउटा क्याबिनेट मिटिङ हुँदैछ, हामी चाहिँ आसै आसमा क्या आसमै आसमा पर्खेको है। अनि नर्मली अब म त भन्दिनँ, प्रताप भाइले भन्नुभएको थियो हाम्रो राजु विष्टसँग केही छैन, पार्टीसँग छ भनेको थियो। तर म त भन्छु हाम्रो राजु विष्टसँग पनि छ। उसले हामीलाई गोली दिएको नि त, हामीलाई गोली दिने त हो, उसले हुँदैन भनेकोमा हामी मान्ने थियौँ नि त। हुँदैन लु आन्दोलन गर्नुपर्छ तपाईँहरूले भनेको, हामी सायद सडकमा उत्रिने थिए, हामी बौद्धिक आन्दोलन गर्ने थिए है। हामी किशोर प्रधानज्यूहरू जस्तो गोर्खाल्यान्ड एक्टिभिस्ट फोरम भएर एउटा कर्मठ भएर एउटा पाथ लिने थियो होला हो। तर हामीलाई त यो session to session, session to session गयो। भाइहरूलाई पनि फ्रस्ट्रेटिङ भयो कि भएन भन्नुहोस् है हो। अस्ति त यहाँसम्म यति साह्रो हामीलाई बेवकुफ सोच्दो रहेछ कि उनीहरूले। अस्ति त्यो पार्लियामेन्ट क्लोज भएर पनि अब एउटा क्याबिनेट मिटिङ त छ नि, त्यो क्याबिनेट मिटिङमा हुन्छ होला भन्ने नेरेटिभ लगायो। मतलब हामी त्यति साह्रो बेवकुफ, त्यति साह्रो हामी बेवकुफ त छैन नि त। हामी त इन्टेलिजेन्ट क्लास हो, यहाँको लिट्रेसी रेट हाम्रो हाई छ
अच्छा, बन्दना राईले पहाडमा त जित्यो अरे, तर तराईमा योभन्दा अधिकांश भोट छ, पहाडको भोटरमा योभन्दा अधिकांश भोट छ।
त्यहाँ पनि हामीले हजुर
त्यो भोटरले चाहिँ कसरी बन्दना राईलाई भोट दिला त?
किन दिँदैन, किन मिनिमम
भाइ। यो जुन चाहिँ 12 लाख मान्छेले लगभग भोट गर्छ नि, योपालि अलिकति 1 लाख जस्तो बढ्छ भोटरहरू। हुन त टोटल त 2 लाख जस्तो बढ्छ, तर योपालि यङ भोटरहरू जो 19मा 13 सालदेखि लिएर 17 सालसम्म थियो, उनीहरू न्यू भोटर भएर योपालि मैदानमा उत्रिँदैछ हो। अनि पहाडको 7 लाख भोट छ, प्लेन्सको 10 लाख भोट छ होइन। हामी त त्यो सिम्पलिस्टिक दिन्छौँ नि त, पहाडको 7 प्लेन्सको 7। तर प्लेन्समा के हाम्रो गोर्खाहरू छैन, के शिव मन्दिरमा छैन, के बागडोग्रामा छैन, के अप्पर बागडोग्रामा छैन, के मिलन मोडमा छैन, के देवडङ्गामा छैन, सालबाडीमा छैन, दुनियाँभरको ठाउँमा छ नि। अन्त हाम्रो भोटरहरू त्यहाँ 2-3 लाख छ नि त अझै, र हाम्रो त 12 लाख हो। अन्त अब भनौँ अगोर्खा भोट भनौँ, त्यसमा आदिवासीहरू हामीसँग चिया सुरक्षा समितिको थ्रुबाट जोडिएको छ। अनि यो 4 कर्नर कन्टेस्ट हुँदा युनिपोलर कन्टेस्टमा चाहिँ एउटाले उडाएर लान्छ, जुन चाहिँ लास्ट टाइम भएको थियो, त्यो हामीले नै सपोर्ट गरेर भएको।
जोइन्ट एक्सन कमिटी
दिदी, एउटा क्वेसन गरौँ,
योपालि 4 कर्नर कन्टेस्टमा त त्यो हुँदैन नि त भाइ रिजल्ट।
दिदी, एउटा क्वेसन गरौँ भनेको, बन्दना राई is equal to मुद्दा भनेर तपाईँहरूले भनिरहनु भएको छ, चाहिँ बीजेपी भनिरहेको छ, के नमिलेको?
त्यही त, त्यही क्यालकुलेसन मिलेन नि।
अन्त त 15 साल भइसक्यो मुद्दा भनेर हामीले पठाएको।
यो चाहिँ सेन्ट्रल गभर्मेन्टमा जुन चाहिँ मोदीको ग्यारेन्टी भन्छ नि, त्यो सेल गर्दैछ नि थ्रु गोदी मिडिया। भाइहरू जस्तो होइन, भाइहरू त आफ्नो गोदीको पैसा खर्च गरेर मिडिया गर्दैछ, तर गोदी मिडिया भन्नेहरूले जुन चाहिँ नेरेटिभ सेल गर्दैछ त्यही यहाँ सेल गर्दैछ।
होइन, यहाँको दिदीलाई सोधेको मैले एक्ज्याक्टली कि दिदी, यहाँको जुन चाहिँ क्षेत्रीय दल is equal to मुद्दा।
हजुर, किनभने हामी त मुद्दा बोकिरहेको छ त, हामीले त 5 डेसिमलको मुद्दा बोकिरहेको छ, हामीले त गोर्खाल्यान्डमा 17को एट्रोसिटिजको मुद्दा बोकिरहेको छ, हामीले त कति थुप्रो मुद्दा, हामीले 2017मा जेल हालेर हिजो अस्ति भर्खरै निकालेको जातीय मुद्दा बोकिरहेको छ।
जातीय मुद्दा बोकेको छ भाइ।
अन्त
अहिले 4जना क्यान्डिडेट छ नि हो, अब हामी क्यान्डिडेट हेरौँ ल, पार्टी नहेरौँ है। 4जना क्यान्डिडेटमा अगर राजु विष्ट यहाँ छ भने, गोपाल लामा यहाँ छ भने, मुनिस तामाङ त धेरै माथि छ, तर सबै माथि चाहिँ अहिले शिरोपर भन्छ नि, ओपनली शिरको माथि मुद्दा लिएर गोर्खाल्यान्ड लिएर उत्रिने चाहिँ एउटै यो गोर्खा चेली हो र हामी पछि लागेको र भाइहरू पनि उहाँ बहिनीको पछि लाग्नुपर्छ भनेको, किनभने टु लेट भएर रिपेन्ट गरेर फाइदा छैन।
17मा पनि मुद्दा बोकेर होइन, त्यस्तो 45 डिग्रीको घाममा उत्रेकै हो। थुप्रो बेङ्गलोर गएको, चेन्नई गएको, कता कता गएको, हामीले त वेब उठाएकै हो नि त, 17मा पनि काम गरेकै हो, अनि अहिले पनि हामीले गरिरहेको छ। अनि यो मुद्दा भन्ने कुरो चाहिँ बीजेपीले कसरी मुद्दा बोक्यो, 15 सालमा त बोकेको छ, अहिले पनि उनीहरूले गोली नै दिँदैछ, गोली दिन्छ भन्छ कि उतातिरको मान्छेले गोली नै गोली दिएते रहो, इनको गोली देते रहो, जितना गोली दोगे इनको लुट लुट के खाओ। लास्टमा गएर सारे रिजन का के भन्छ रिजनलिज्म भी हटा दो, इनका स्वाभिमान भी हटा दो, सब कुछ हटा दो, सारे जाके हम जाके राज गरे भन्छ नि यिनीहरूले। त्यो टोनको मान्छेहरू हो, यिनीहरूले गर्नै सक्दैन। हाम्रो मान्छे जातिको भाइ कहीँ पनि होस्, ऊ चाहे मणिपुरबाट ल्याओस् कहीँबाट पनि ल्याओस्, म पनि I was not happy when it become the यहाँको एमपीको क्यान्डिडेट हुँदाखेरि त म त अन्डरग्राउन्ड पनि भएँ कति दिन, तर लास्टमा सबै पार्टीको अब लिडर्सहरूको रहेछ के, उनीहरूले चिठीहरू लेख्दै बोलाउँदै आएर गरिदिनु क्याम्पेन भनेर खुल्ला निक्लेको उहाँको लागि। तर बीजेपीले केही गर्छ भने, किनभने यहाँबाट टिएमसीले हामीलाई यस्तो टेरोर गरेर राख्दाखेरि बीजेपीले उताबाट यहाँ उयो गर्छ भनेर भनेको नि त। बीजेपीले चाहिँ के गर्यो यहाँनिर त्यति बेला त एउटा राष्ट्रपति शासन पनि त लगाएन, कस्तो अवस्था थियो। हामीलाई त यहाँनिर त त्यति बेलाको टाइममा त हामीलाई त यहाँनिर त भाषामा अतिक्रमण गरेको हो नि त, यो त ठुलो हाम्रो कन्स्टिट्युसनल राइट हो नि त। अनि यस्तो डरलाग्दो बीजेपीले के अरे टिएमसीले गर्दाखेरि केही पनि गर्दैन। त्यही कारणले गर्दा मुद्दा बोक्यो भने त मेनिफेस्टोमा हुनु पर्यो। हाम्रो मुद्दा मेनिफेस्टोमा फर्स्ट चाहिँ यो गोर्खाल्यान्डको मुद्दा छ, भन्नुपर्छ, चिचाउनुपर्छ, रिप्रेजेन्ट गर्नुपर्छ, गभर्मेन्टलाई बताउनुपर्छ, अरू एमपीहरूसँग लाइजनिङ गर्नुपर्छ। इन्डियाको मान्छेलाई थाहै छैन who are Gorkhas.
भाइ बीजेपीको मेनिफेस्टो अहिले पनि निक्लेको छैन हो, अरू पार्टीहरूको निक्लियो होइन भाइ।
अच्छा, तपाईँहरूको मेनिफेस्टो
यो मेनिफेस्टोको कुरा गरेको है, हाम्रो मेनिफेस्टोमा त नम्बर 1मै गोर्खाल्यान्ड छ है, र त्यो कुरै नगरौँ हो।
कहिले
यो छापिसकेको छ कि त्यो अहिले भाइहरूलाई चाहियो भने त अहिले भाइहरूलाई हामी एउटा सफ्ट लन्च पनि गर्नु सक्छु हो दिएर। तर यो जुन चाहिँ मेनिफेस्टोको कुरा छ नि, बीजेपीको मेनिफेस्टो निक्लेको छैन है भाइहरू हो। र हामी अहिले पनि भन्छु, मोहन घिसिङज्यू, विमल गुरुङज्यू, हाम्रो दावा पाखरिनज्यू, हाम्रो जेबी राई, आरबी राई सरहरूज्यूहरू सबैजना तपाईँहरू गएर बीजेपी अफिसमा गएर राजनाथ सिंहको चेयरम्यानसिपमा त्यो ड्राफ्ट हुँदैछ, भोलि पर्सि निक्लिनेवाला छ। त्यसमा पिपिएस हटाएर त्यो हामीलाई आँखामा धुलो हाल्ने वर्डहरू कन्स्टिट्युसनल के केहरू लेख्छ होला, के गर्छ त्यस्तो आँखामा धुलो हाल्ने कामै गर्दैछ कि, त्यो नगरेर हामीले पहिला पर्मानेन्ट पोलिटिकल सोल्युसन भनेको थियो, त्यो चाहिँ creation of separate state of Gorkhaland under article 3 of the constitution of India लेखिदियोस्। डल्लै दार्जिलिङको जनता, डल्लै भारतको भारतीय गोर्खाहरू हामी त्यो मेनिफेस्टो पछि जान्छ।
त्यो त वन्दनाजीले अगाडि भन्नुभएको ब्याक लिन्छु भनेर। यो अलिकति नेरेटिभ कस्तो भइरहेछ भने नि, तपाईँहरू भाजपाको विरुद्धमा उठिरहनु भइरहेछ है।
भाजपा
पहिला साथ पनि त दिएको
होइन होइन, हजुर, फेरि अहिले भन्नुहुन्छ गोर्खाल्यान्ड हालिदियो भने चाहिँ हामी ब्याक हुन्छौँ।
टिएमसी दुईजनाको विरुद्ध अभियसली
यो भन्नुको मतलब कहीँ न कहीँ भाजपाप्रति अलिकति आस्था हुन्छ नि हो।
छैन, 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 छैन,
छैन आस्था।
किन यो कुरा चाहिँ तपाईँहरू
लेख्दै लेख्दैन उनीहरूले, लेख्दैन,
अहिले म एफिडेभिट चाहियो भाइ, एफिडेभिट लेखेर दिन्छु कि
लेख्दैन। 42 एमपी सुन्नुहोस् न,
केन्द्रमा कुन चाहिँ सरकार आउँछ होला?
केन्द्रमा कुन आउँछ त्यो आउँछ, त्यो त रिजल्टले बताउँछ। म त यो
केन्द्रमा टाइट छ योपालि, टाइट
यो कुरा तपाईँहरूले केन्द्रमा सरकार आयो
सुन्नुहोस् न मेरो कुरा, म
भाइ
भने यदि तपाईँको काङ्ग्रेस पनि आउन सक्छ या त भाजपा आउन सक्छ, दुईटामा एउटा आउन सक्छ है।
त्यो त पछिको कुरा हो, त्यो त आफ्टर रिजल्टको कुरा हो।
अनि वन्दनालाई लड्ने हो भने त्यो दुईटा पार्टीसँग लड्ने हो संसदमा गएर आवाज उठाउँदा चाहिँ हो क्या भन्नुहोस्।
होइन।
वन्दनाले आफ्नो हुँदैन संसदमा गएर आफ्नो मुद्दा जब उठाउँदाखेरि भाजपाको आफ्नै पार्टीको आफ्नै क्यान्डिडेट तिन तिन पल्ट दिँदाखेरि मुद्दा उठाउँदाखेरि त फत्ते भएन।
उठायो मुद्दा प्रपरली, उठायो मुद्दा त्यो भन्नु पर्यो नि त।
जबसम्म मानिसहरूले जिरो आवरमा भन्दैछ त गरेन, त्यही हो, त्यही भनेको मैले तिन तिनचोटि दिँदा पनि केही पनि भएन, केही पनि गर्न सकेन।
जिरो आवरमा के
तर बन्दना राई एक्लो जाँदाखेरि चाहिँ के हुन्छ होला भन्ने जनताको धारणा पनि छ।
होइन,
हेर्नुहोस् भाजपाले,
भाजपालाई कसरी विश्वास दिलाउन सक्नुहुन्छ तपाईँले भनिदिनुहोस्, किनभने संसदमा गएर भोलिको दिन एमपी बनिनु भयो भने तपाईँ हो, तपाईँले बोल्नुपर्छ,
राजु विष्ट भाइ, यसको जवाब म दिन्छु कि उसलाई चाहिँ पार्टीको विप लाग्छ।
हेर्नुहोस् कि हेर्नुहोस्, अब यो स्टेटमा 42 एमपी छ होइन, 42 एमपीलाई बाइपास गरेर बीजेपीले केही पनि एक्सन लिँदैन, कुनै पनि त्यस्तो गोर्खाल्यान्ड हाल्दैन, बुझ्नुभयो नि।
तपाईँले भन्नु।
अनि संसदमा को आउँछ, कुन पार्टी आउँछ, कुन पार्टी आउँदैन, कसले संसदलाई लिड गर्छ, कसको मेजोरिटी हुन्छ, त्यसमा हामीलाई फरक पर्दैन। अरू स्टेटको इन्डिपेन्डेन्ट क्यान्डिडेट छैन, उनीहरूले आफ्नो स्टेटको लागि काम गरेको छैन। तपाईँले हेर्नुहोस् त, तेलङ्गाना स्टेट सेपरेसन गरायो त अन्त होइन, भन्नुहोस् त। इन्डिपेन्डेन्ट क्यान्डिडेटको पनि त्यत्तिकै एज अ पार्लियामेन्टेरियन त्यत्तिकै राइट हुन्छ जतिको चाहिँ पोलिटिकल पार्टीको। किन बोल्नु दिँदैन, कसरी बोल्नु दिँदैन? एक एकवटा मान्छेको एक एकवटा एमपीको टाइम हुन्छ त्यहाँ बोल्ने, डेट हुन्छ, त्यति बेला किन बोल्नु दिँदैन, कसरी दिँदैन? त्यो त आफूले इन्स्टिङ्क्टमा हाल्यो भनेदेखिको, आफूले गर्छु भनेर एउटा सिद्धान्त लियो भनेदेखिको डेफिनेटली हुन्छ। थुप्रो थुप्रो पार्टिजहरू छ जसको चाहिँ इन्डिपेन्डेन्ट आसामबाट छ, साउथ इन्डियाहरूबाट छ। साउथ इन्डियाबाट त बीजेपीलाई झन् मनै पराउँदैन, तपाईँहरूलाई त्यो कुरा थाहा छ, किनभने उनीहरूले तल हिन्दुइजम के अरे त्यो हिन्दी भाषा इम्पोज गर्दाखेरि उनीहरूले कति विरोध गर्छ, उनीहरूले हामी हाम्रो भाषा पढ्छु भन्छ, त्यही त विरोध हामीले पनि यहाँ गरेको, तर हामीलाई त कसले पनि सपोर्ट गरेन। त्यही कारणले गर्दाखेरि चाहिँ केही फरक पर्दैन इन्डिपेन्डेन्ट क्यान्डिडेट्स होस् कि मेजोरिटीको क्यान्डिडेट। अब तपाईँ हेर्नुहोस् त, दिलकुमारी भण्डारी म्याडम, उहाँले नेपाली भाषालाई ल्याउनु भयो नि, त्यो जग्गामा अरू कुनै सायद राजनीतिक दलको त्यस्तो प्रकारको नभएको भएदेखिको हुन्थेन होला। त्यस्तो प्रकारको व्यक्तिहरू बसेको भए आफ्नो सेल्फ इन्ट्रेस्टको लागि ब्रिज मात्रै बनाऊ, हाइवे मात्रै बनाऊ, टनल मात्रै बनाऊ भन्ने मान्छेहरू बसेको भए हुन्थेन होला। सिद्धान्तवादी हुनुपर्छ।
त्यो समय मुभमेन्ट पनि थियो, सपोर्ट पनि थियो, तर यो समय यस्तो भइरहेछ जसले चाहिँ
हजुर,
होइन, त्यति बेला पनि त कङ्ग्रेसको गभर्मेन्ट थियो।
एउटा होइन,
DK Bhandari was not Congress party MP होइन।
हजुर यो अहिले
तर एउटा मान्छेको डिटर्मिनेसनले, एउटा मान्छेको सोचले, एउटा मान्छेको सङ्कल्पले कति फरक पर्दो रहेछ भन्ने त हाम्रै जातको मान्छे, हाम्रै दिदी, हाम्रै म्याडम, हाम्रै है सिक्किमको एमपी दिलकुमारी भण्डारीले देखाउनु भयो नि त। उहाँको एउटा एमपी त थियो, बट she took initiative. उहाँले प्रयास गर्नुभयो, चेष्टा गर्नुभयो, दिनरात एक गरेर नेपाली भाषालाई मान्यता दिलाउनु भयो। यो पालिको 24को चुनावमा वन्दनाले जितेर त्यही दिलकुमारी भण्डारीले पनि छोडेको जुन फुट स्टेप छ त्यसलाई लिएर गोर्खाल्यान्डको लागि दिनरात एक गरेर अगाडि काम गर्नुहुनेछ।
तर दिदी यहाँ एउटा के कुरा देखिरहेको छ भने अहिले यता जति उम्मेदवारहरू उठिरहेछन् नि, तपाईँ एउटा गोर्खा जातिको त्यो मुद्दा लिएर उठिरहनु भएको छ, यसमा दुई मत छैन भनेर हामीले पनि देखिरहेछौँ, सबैले भनि पनि रहेका छन्। तर त्यस्तै मुद्दा गोर्खाल्यान्डकै निम्ति भनेर बिपिन बजगाई पनि उठिरहेका छन्।
उहाँ
यो दुई धार किन अलग्गै हो?
त अब
पार्टी त राजनीतिक पार्टी छोडिदिनु अर्को, तर जसरी तपाईँको मुद्दा गोर्खा जातिमाथि बिपी बजगाईको पनि त्यही हो, किनभने उहाँ एमएलए भएर पनि आवाज त उठाउँदै आइरहेको हो, विद्रोह त गरेकै हुन्, बाघी बनेर निस्किरहेछन् आफ्नो पार्टीबाट। बन्दना राई र बिपी बजगाईमा कुनै बात भएन?
त्यसमा मेरो त्यस्तो प्रकारको उयो छैन, तर उहाँ चाहिँ अहिले पनि बीजेपीमै हुनुहुन्छ। उहाँ पार्टीभित्र बसेर भोलिको दिनमा उहाँले त्यो अब बाघ गएपछि उहाँ एमएलए त बीजेपीकै हुनुहुन्छ अघि, र त्यो त यता यता गएर उता गरेर उहाँ त बीजेपीकै एउटा क्यान्डिडेट हुनुभयो। अनि त्यसमा चाहिँ हामीले बीजेपी हारे पनि जिते पनि बीजेपीकै हुनुभयो नि त।
हारे भने पनि जित्यो भने पनि बिजेपीकै हो।
उहाँ त उहाँकोमा कमलको छाप छ, दाजुको प्रयास राम्रो हो, अघि राम्रो हो, गर्नुहुन्छ होला आउनुभयो भने होइन, कोही पनि आउनु सक्छ यसमा होइन, तर आएर जो पनि आउँछ उसले चाहिँ गर्नु सक्नु पर्यो, काम चाहिँ हल्ला गर्नु पर्यो, भन्नु पर्यो, बुझ्नु पर्यो, त्यति बेला।
अनि सबैभन्दा इम्पोर्टेन्ट चाहिँ कस्तो भयो भन्दाखेरि अब हाम्रो बजगाई साहबले भन्नुहुन्छ मेरो चाहिँ राजु विष्टसँगको अब झगडा, दिनरात राजु विष्टलाई मात्रै अब उहाँले हो कि अब भन्नुहुन्छ। र बीजेपी हामीले भन्यौँ पनि, हामीसँग नेगोसिएट गर्नु भाइहरू आएको थियो, तपाईँहरूको एमएलएलाई भन्नुहोस्, क्यान्डिडेटलाई भन्नुहोस् कि तपाईँ उहाँले बीजेपीबाट रिजाइन दियो होइन, बीजेपीको एमपी हुनुभन्दा अगाडि जुन बीजेपीको प्राइमेरी मेम्बर हुनुहुन्छ र त उहाँ एमएलए भएको, त्योबाट रिजाइन गर्यो भने मात्रै मान्छेले बुझ्छ यो चाहिँ इन्डिपेन्डेन्ट हो भनेर। अनि उहाँको झगडा राजु विष्टसँग हो, बीजेपी पार्टीसँग होइन। र हाम्रो कुरा हो राजु विष्ट, म त भन्छु राजु विष्ट भाइ अब एकदमै प्यारो भाइ मेरो लागि त होइन, ऊ एकदमै सिम्पल साधारण मान्छे, तर राजु भाइलाई पत्याइँदैन बीजेपीले। हाम्रो झगडा हो बीजेपी पार्टीसँग, यो मोदीसँग, अमित शाहसँग। अब मैले त भाइ राजनीति गरेको 25-30 वर्ष 35 वर्ष भयो, अब ठुल्ठुलो नेता भेटेँ मैले, होम मिनिस्टर त 4-5 जनै भेटेँ मेरो लाइफ टाइममा, अब चिफ मिनिस्टरहरू भेटेँ। र यो अमित शाह र मोदी जतिको हाउडे ब्लफर क्या, चाहिँ कोही पनि भेटेको थिइनँ। They are big time liar of our time. अघि मैले भने नि, वान फाइन मर्निङमा यति साह्रो एसुरेन्स दिएको थियो कि अमित शाहले, हम लोगों ने अटर्नी जनरल के पास भेजा है वो ये ट्राइबल स्टेटस के लिए, ये एनी टाइम आ जाएगा, उसमें थोड़ा नेपाल के संदर्भ में थोड़ा प्रॉब्लम है, वो नेगेटिभ हो पोजिटिभ हो हम कर देंगे। अब एउटा होम मिनिस्टरले भनेको, स्टेट्सम्यानले भनेको होइन, देशको अब है गृहमन्त्रीले भनेको, जुन गृहमन्त्रीमा अब पटेल बसेको थियो होइन, जुन गृहमन्त्रीमा अब इन्द्रजित गुप्तहरू जस्तो बसेको थियो, अब त्यस्तो ठाउँबाट बसेको मान्छेले ढाँटेन होला भन्ने मैले भने, one fine morning everybody will be के अरे ट्राइबल भने, तर त्यो आएन। अब त्यो सँगसँगै हाम्रो मिटिङ भएपछि अब म जस्तोलाई झुक्क्यायो, अरूलाई किन झुक्क्याउँछ होइन?
तपाईँ झुक्किनु भयो भने त?
वान अफ the होइन, यहाँको अब जान्ने बुझ्नेहरूमा म पनि एउटा हो भन्ने मान्छेले ठान्छ, म जस्तोलाई झुक्क्यायो, अरूलाई त्यसै झुक्क्याइहाल्छ।
ओके, अन्तिम एउटा प्रश्न गर्छु दिदीलाई। तपाईँ चाहिँ महिला उम्मेदवार हुनुहुन्छ, एकैजना मात्रै हुनुहुन्छ होला होइन?
हजुर, फर्स्ट टाइम
फर्स्ट टाइम पनि हो हुनुहुन्छ। पहाडमा धेरै महिलाहरू हुनुहुन्छ होइन, महिलाको पीडा महिलालाई थाहा हुन्छ, यी महिलाहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ भन्छु, अघि म पोलिटिक्स गर्नलाई उठेको होइन, यो पालि यो सबै पार्टीलाई, अलायन्सेसहरूलाई चाहिँ यो भन्न चाहेको हो कि तपाईँहरूले चाहिँ अगेन्स्ट अफ the गोर्खाको विशेषमा किन काम गर्नुहुन्छ? हामी युनिफिकेसनमा किन आउँदैन? एकीकरण किन हुँदैन? एकीकरण कन्सेन्सस एउटा मान्छे पठायो भनेदेखिको हाम्रो यत्रो ठुलो रिजन छ, यत्रो ठुलो रिजनमा एउटा एमपी पनि पाउँदैन, एउटा एमपी हुने क्यापेबल मान्छे पनि छैन। र म चाहिँ यही भन्छु, अब दाजुभाइहरूले धेरै गर्नुभयो, योपालि एकपल्ट चाहिँ अब आफै एउटा छोरी भएर, किनभने भनिरहेको छ छोरीको जन्म हारेको कर्म भनेर त यो लेख्छ होइन, छोरीको जन्म चाहिँ जितेको कर्म बनाउनुपर्छ हामीले। अनि जहिले पनि छोरीलाई यता डोमिनेट गरेको या उयो गरेको होइन, अलिकति लो फिल गरेको, विक फिल गराएको त्यस्तो बुझ्छ। तर हामीले त काम गरिरहेको छ, हिँडिरहेको छ, उयो गरिरहेको छ, गर्नेले गरिरहेको छ। त्यो प्रकारको सिचुएसन्सहरूले पनि एउटा छोरी जाति चाहिँ अगाडि बढेर केही गर्नुपर्छ भन्ने पनि दर्शाउँछ। र यो चाहिँ मेरो चाहिँ अब उनीहरूको अगेन्स्ट चाहिँ मैले चाहिँ च्यालेन्ज दिएकै हो। गभर्मेन्ट यत्रो ठुल्ठुलो हाम्रोमा त भनिहालेँ नि, हाम्रोमा मुद्दा छैन, के अरे हुद्दा छैन, मुद्दा छ। हाम्रोमा पैसा पनि छैन, हामी त्यस्तो ठुलो पार्टी पनि होइन, हामी त्यत्रो ठुलो आवाज पनि होइन, तर तपाईँहरूले हामीमाथि गरेको एट्रोसिटिजको अगेन्स्टमा चाहिँ मैले च्यालेन्ज गरेको as a daughter of Gorkha, as a Gorkhe चेली, गोर्खेको छोरी, यो पहाडबाट यही रिजनको, यही रिजनमा हुर्केको, बढेको, पढेको, यहाँको माटो बुझ्छौँ हामी, यहाँको मान्छेको माटो सेन्टिमेन्ट्स हामी बुझ्छौँ। बाहिरबाट आउने एमपीहरूले बुझ्छ? बुझ्दैन नि त। उनीहरू त जुन रिजनमा हुर्क्यो त्यो रिजन, अब जुन अहिले हाम्रो विष्ट भाइ हुनुहुन्छ, उनको रिजनमा हुर्केको बढेको, कता हुर्किनु भएको बढ्नु भएको, त्यहाँको विषयमा बेसी बुझ्छ नि त। भाइहरूले यहाँको विषयमा बेसी बुझ्नुहुन्छ नि त। बाहिरको रिपोर्टर आएर यहाँ रिपोर्टिङ कभर गर्यो भनेदेखिको त उनीहरूको त त्यो बाहिर बाहिरकै मात्रै हुन्छ, त्यो हावा मात्रै हुन्छ। तर त्यो भित्रको जुन चाहिँ रिजनलिजम भन्ने कुरा, भित्रको हाम्रो आत्मा एउटा गोर्खा जाति चाहिँ राम्रो हुनुपर्छ, गोर्खा जाति सशक्त हुनुपर्छ, गोर्खा जाति एक हुनुपर्छ भनेर चाहिँ म यो स्टेप लिएको डोरबेल। अनि मैले मेरो चाहिँ जुन चाहिँ चिन्ह छ 12 नम्बरमा डोरबेल, म सबै दिदीबहिनीहरूलाई निवेदन गर्छु, तपाईँहरू पनि अगाडि बढ्नुपर्छ, तपाईँहरू पनि डेमोक्रेटिक राइट छ, उठ्नुपर्छ। किनभनेदेखिको सशक्त व्यक्तिहरू उठेन भने, नबिक्ने व्यक्तिहरू उठेन भने चाहिँ बिकिँदो रहेछ हो। हाम्रो थुप्रो अहिले पञ्चायतमा पनि भाइ बहिनीहरू छ जो चेलीहरू छन्, अहिलेसम्म बिक्नु भएको छैन हो, तर किन्ने कोसिस गर्ने, धम्काउने कोसिस गर्ने त्यस्तो छ। उनीहरूलाई पनि भन्छु, हामी एउटा इन्डिपेन्डेन्ट बडी अनि हामी एउटा एक ग्रुप भएर चाहिँ टाइट बस्यो भनेदेखिको चाहिँ, किनभने हामी त अर्को लयर पनि हो होइन। अन्त त्यही कारणले गर्दाखेरि हरेक कुरालाई हामीले कता कता लानुपर्छ, कता कता डाइभर्जन गर्नुपर्छ, त्यो गर्छौँ। र एकपल्टको लागि चाहिँ मलाई तपाईँहरूले चान्स दिनुभयो भने, अनि मेरो सिम्बल चाहिँ छ डोरबेल, घन्टी। मैले बीजेपीको दरवाजाको घन्टी ठोक्नुको लागि, मैले टिएमसीको दरवाजाको घन्टी ठोक्नुको लागि, यो करप्सनको अगेन्स्टको घन्टी, करप्सन यस्तो पहाडमा करप्सन हुँदैछ हाम्रो यहाँनिर अहिले इक्वली राइट्स पनि कसैले पाएको छैन, सिभिल राइट्स, हाम्रो सोसियल राइट्सको घन्टी ठोक्नुको लागि। अनि यहाँ पहाडमा जति पनि हेलचेक्रा हुँदैछ इम्प्लोइमेन्टमा, के अरे हेप्नेले हेप्ने, कुट्नेले कुट्ने, फोर्थ पिलर अफ डेमोक्रेसीलाई बाँकी राखेको छैन प्रेस मिडियालाई, फ्रिडम अफ स्पिच छैन, फ्रिडम अफ एक्सप्रेसन छैन, हामीलाई फ्रिली मुभमेन्ट गर्नु पाउँदैन, फ्रिडम अफ के भन्छ नि वर्क अक्रस इन्डिया, त्यो एउटा राइट हो, कन्स्टिट्युसनल राइट हो। हाम्रो मान्छेहरू बाहिर गएर काम गर्यो भने कुटेर लटरम्मै पार्छ, बाहिरको मान्छेले हेपेर लटरम्मै पार्छ, हाम्रो चिनारी छैन। त्यही कारणले यस सबको घन्टी ठोक्नुको लागि चाहिँ योपालि मैले जानी बुझेर नै डोरबेल दैलोको ढोका, ढोकाको घन्टी, दैलोको ढोकाको घन्टीको चिन्ह छ 12 नम्बरमा, त्यसमा सपोर्ट गर्नु।